पुरानो कलमको कथा संग्रहमा स्वागत छ। कथा दिदी को हत्यारा म। लेखाइमा साथ दिने केसु मगरलाई धन्यवाद। स्वर अनिशनाथ बन्जाडे। लेखक लेख्नुहुन्छ, अक्सर ऊ लेखिरहन्थ्यो। खाना खाने बेला बाहेक उसले नोटबुक र कलम छोड्दैनथ्यो। प्राय कसैसँग बोल्दैनथ्यो। मौनता उसको साथी भइसकेको थियो। उसको हेराइमा डर, घृणा र शङ्काहरू लटपटिएका हुन्थे। हुन त जेलमा बसेको बेला लेख्ने धेरै राजनीतिज्ञ लेखकहरूको बारेमा सुनेको थिएँ, तर मेरो 5 वर्षे प्रहरी जागिरे जीवनमा भने ऊ पहिलो थियो जो जेलभित्र लेखिरहन्थ्यो। भर्खरै मात्र युवा अवस्थामा प्रवेश गरेको उसलाई हेर्दा लाग्थ्यो ऊ कुनै एउटा चलचित्रको रहस्यमय पात्र हो जसले पुरै चलचित्रको कथा भन्नेछ। जिल्ला कारागार पर्वतबाट म यहाँ आएको थिएँ। सरुवा भएर यहाँ आएको 2 वर्ष पुग्नै आँटेको थियो। त्यसैले यस कारागारमा सजाय भोगेर बसेका कैदीहरू मेरा लागि नौला थिएनन्। धेरैजसो बलात्कार र हत्याको अभियोगमा सजाय पाएकाहरू थिए, तर ती मुद्दाहरू पनि मेरा लागि नौला थिएनन्। जब 2 महिना अगाडि मात्र ऊ यस कारागारमा आयो तब मलाई ऊ नौलो लाग्यो। उसँग जोडिएका अपत्यारिलो र अनपेक्षित घटनाहरू सबै नौलो लाग्न थाल्यो। हो, ऊ आफ्नै दिदीको हत्याराको आरोपमा समातिएको थियो। ऊ यहाँ आएदेखि उसलाई भेट्न कोही आएनन्, सायद उसका कोही थिएनन्, तर जिल्लाका ठुला नेताहरू चाहिँ साथमा वकिल लिएर भेट्न आउँथे। तिनीहरू उसलाई हत्याको आरोप स्वीकार्न जबरजस्ती गर्थे। कहिले फकाउँथे, कहिले लोभ्याउँथे, धम्काउँथे, तर उसको मुखबाट शब्द निस्किँदैनथ्यो। मलाई लाग्थ्यो ऊ निर्दोष छ, उसले आफ्नो दिदीको हत्या गर्न सक्दैन। तर हामी हाम्रो ड्युटी निभाउँथ्यौँ। एउटा निर्दोष मान्छेको छातीमा बुटै बुटले हानेर, चिसो पानीमा उसको टाउको डुबाएर, जबरजस्ती आफूलाई हत्यारा स्वीकार गर भनेर, दिदीको वियोगमा डुबेको शरीरमा करेन्ट लगाएर। हिजो पनि सधैँ आउने मान्छेहरू आए, नेताहरू आए, वकिलहरू आए। उनीहरू उसलाई हत्यारा साबित गराउन आएका थिए। सुरुमा उसलाई सम्झाउन थाले, फकाउन थाले, तर उसले केही सुनेन। सुनेर पनि नसुने जस्तो गरेर बस्यो। तब उनीहरूमध्ये 32को हाराहारीको एक युवकले उसलाई भन्यो, बाबु, दिदीको हत्या मैले नै गरेको भन ल। त्यो युवक उसको भिनाजु थियो, तर ऊ प्रतिक्रियाविहीन बस्यो, तटस्थ। आँखामा टिलपिल आँसु बाहेक केही देखाउन चाहेन। आँसुले भन्न खोजेको थियो, सायद मैले दिदीको हत्या गरेको होइन। युवकले फेरि उसको काँधमा हात राख्दै भन्यो, बाबु, तिमी यहाँ धेरै समय बस्नु पर्दैन। केही वर्षपछि म तिमीलाई बाहिर ल्याइहाल्छु। तिमीले मात्र एकपटक हो भनिदिनु। उसले त्यस युवकलाई घृणित नजरले हेऱ्यो र फेरि मौन बस्यो। एक्कासी उसले दुईटै हातले त्यस युवकको घाँटी समायो। जोडले समाएर नै होला त्यस युवकको रातो छाला निलो कालो हुन थाल्यो। मेरा साथीहरू गए र युवकलाई छुटाए। त्यो युवक केही बेर खोकिरह्यो। केही बेरपछि माथिबाट हामीलाई अर्डर आयो। हामीले आफ्नो त्यही ड्युटी दोहोऱ्याउन थाल्यौँ जुन पहिला हामी गर्थ्यौँ। करिब आधा घन्टापछि ऊ बेहोस भएर ढल्यो। उसलाई हस्पिटल लाने तयारी गरियो। मेरा साथीहरूसहित उसलाई हस्पिटल लगियो। मलाई भने जान मन थिएन र गइन। उसको छुटेको डायरी लिएर जसरी भए पनि पढ्ने निदो गरेर बसेँ। मैले त्यो डायरी धेरै दिनदेखि पढ्ने धोकोल पालेर बसेको थिएँ। फेरि डायरीभित्रका शब्दहरूबाट यथार्थहरूको लावा लस्कर निस्किन पनि त सक्थ्यो। त्यसैले मैले बिरामी भएको बहाना बनाएँ। आजलाई बिदा लिएर क्वार्टरमा आएँ अनि उसको डायरी पल्टाउन थालेँ। भन्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला। फेरि भेट अवश्य होला। धन्यवाद।